पतञ्जलि योग समिति नेपालको जिल्ला शाखा ललितपुर काठमाडौँ र काठमाडौँको प्रायोजनमा आज उज्यालो फिल्म ज्यापू प्रज्ञा भवनमा प्रदर्शन, भव्य रूपमा प्रदर्शन भयो। उज्यालोको पोस्टर प्रज्ञा भवनलाई हेरौँ है त। अब यहाँबाट भित्र जाउँ। यो ज्यापू प्रज्ञा भवन ललितपुर, जहाँ उज्यालो फिल्म प्रदर्शन भइरहेछ भित्र। अब सकिने बेला भयो। यहाँ हेरौँ है त अब दर्शक प्रतिक्रिया कस्तो आउँछ। ताराहरू भन्ने फिल्म पनि बनाएको रहेछ आशान्त शर्माले। भदौको 6 गते सो हुँदैछ यो ज्यापू हलमा। ज्यापू समाज एला, यहाँ डोनरहरूको लिस्ट। हेर्नुभयो फिल्म, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? राम्रो लाग्यो? हस्, धन्यवाद, राम्रो भनिदिनु भएकोमा है। हो हजुर, हजुरलाई कस्तो लाग्यो नि? राम्रो छ है? ए हस् हस्। नमस्ते आमाहरूलाई, कस्तो लाग्यो उज्यालो फिल्म हजुरहरूलाई? राम्रो छ? कथावस्तु
कथा सबै घट लाग्दैछ।
घर लाग्दैछ हजुरलाई? ए हस्, thank you, धन्यवाद। कस्तो ल बा फिल्म कस्तो रहेछ? ए सरी। ए हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो छ? ल धन्यवाद, धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद है त। बहिनीलाई कस्तो लाग्यो फिल्म? राम्रो छ? ए हजुरलाई कस्तो लाग्यो फिल्म? हो हजुरलाई भन्नुहोस्, केही फिल्मको बारे केही भन्नुहुन्छ?
एकदम समय सान्दर्भिक छ। हाम्रो समाजमा अब छुटेर चाहिँ परिवार हामी यो बसाइसरेको क्रमले गर्दाखेरि हामी एकअर्काको चिनापर्ची थिएन र अपवादमा हाम्रो सम्बन्ध गाँस्न नहुने ठाउँमा पनि सम्बन्ध गाँसिरहेका छन् हाम्रा छोराछोरीले।
चिनापछि हजुर गइरहेको छ,
ती भावी सन्ततिले यसो नहोस् भन्ने कुरामा चाहिँ यो फिल्मको सन्देश त्यो मैले चाहिँ त्यो महसुस गरेको छु।
सन्देश दिएको छ। Thank you. हजुर शुभ नाम?
मेरो राजकुमार बस्नेत।
राजकुमार। धन्यवाद सर, फिल्म हेरिदिनु भयो, आइदिनु भयो, सहयोग गरिदिनु भयो, धन्यवाद है त। आमाहरूलाई कस्तो लाग्यो फिल्म? बुवा दिदी राम्रो? Thank you, thank you. हस् हस्, फेरि अर्को फिल्म लिएर आउँछ, हेर्न आउनुहोस् है। यस्तै यस्तै राम्रो, नराम्रो ल्याउँदिनँ। हस्, फिल्म कस्तो हो दिदीबहिनीहरूलाई?
धेरै राम्रो,
हस् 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 हस्, thank you. ए दिदीलाई कस्तो लाग्यो फिल्म?
राम्रै लाग्यो।
राम्रो लाग्यो हजुरलाई फिल्म? साइक्लिस्ट तपाईँ, म पनि साइक्लिस्ट हुँ है त। अब कुनै दिन साइक्लिङ जानुपर्छ है त। हस् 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 हस्, thank you. राम्रो, thank you, thank you, thank you, thank you.
दामी छ, दामी।
हजुर आमा, के कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? ए मम्मी आएर आयो? ए हजुरलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। ए हजुरलाई फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। ए त्यही त। हस् नमस्ते। ल फिल्म हजुर आमा कस्तो लाग्यो फिल्म? ल हिँड्नु, अब तपाईँ वृद्ध मान्छे यसरी आइदिनु भयो, फिल्म हेरिदिनु भयो र राम्रो छ भनिदिनु भयो, धेरै खुसी। Thank you very much. हजुर ल हजुर केही हजुर हस् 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 हस्। हजुरहरूलाई कस्तो लाग्यो फिल्म? उज्यालोले उज्यालो बनाएको छ? ए हस् हस्। हजुरलाई केही भन्नुहुन्छ फिल्मको बारेमा?
राम्रो गाउँले ठिक छ, गाउँले लोकालिटी सहरमा पनि गाउँको लोकालिटी बुझाउनु भयो होइन, एकदम राम्रो छ।
हजुर हस्, thank you. आमालाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो, खुसी लाग्यो। त्यही भएर नेपाली भाषामा बनाइदिएको छु फिल्म है। हस् हस् हस्, thank you. हस् हस्, धन्यवाद। आमालाई कस्तो लाग्यो फिल्म? रमाइलो छ? हस् हस्। हजुरलाई? ल सर, अब त अब उद्घोष पनि हो।
सभ्यता संस्कृतिसँग जोडिएको साह्रै सुन्दर ऐतिहासिक फिल्मको लागि यो अवसर जुटाइदिनु भयो।
हजुर,
हजुर निर्माता खड्ग सरप्रति विशेष आभार, अभिनन्दन।
thank you, thank you very much हजुरलाई है भाइ।
Thank you sir, bye bye.
हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो फिल्म? ए हस् हस्, thank you, thank you, thank you. हजुर फिल्मको बारेमा के बोलिदिनुहुन्छ? हस्, तपाईँ के बोल्नुहुन्छ? हस् हजुरलाई हस्, फिल्मको बारेमा के बोल्नुहुन्छ हजुर? ए ल ल, केही बोलिदिनुहोस् हजुरहरूको।
एकदम राम्रो, धन्यवाद।
राम्रो। हस्, thank you, thank you, thank you very much. अनि हाम्रो बुवा के छ?
एकदम ठिक छ।
ल बुवा नमस्कार। हजुर शुभ नाम?
विष्णु विष्ट।
ए, केही भन्नु छ फिल्मको बारेमा?
होइन, साह्रै राम्रो लाग्यो।
ए हो, हस्।
सबै चिज पूर्ण छ।
ए।
अलिअलि त्यहाँ ग्याङ पनि रहेछ, अनि आधुनिक नाच पनि आयो, अनि रीतिरिवाज, धर्म, संस्कृति आदि इत्यादि राख्नु हाम्रो परो धर्म हो।
आयो, हजुर। धर्म हो।
हाम्रो देशलाई राख्नु छ भने यो देश एउटै समूहको होइन, अनि 122 भाषा भएको देश हो।
हजुर। हजुर। होइन नि, देश हो नि, बहुजाति बहुधर्म भएको जाति।
बहुजाति 122 भाषामा आफ्नो भाषा बोल्न छोड्दै हिँडे, अब यो नेवारहरू नेवारी नबोल्ने भइसक्यो।
हजुर। नबोल्ने हजुर त। अनि हामी गुरुङै छौँ, हामी कति कुरा गुरुङ कुरा बुझ्दैन, अनि के गर्नु?
यसले गर्दा आफ्नो भाषा जतिको ठुलो अर्को छैन।
होइन।
भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति, जाति बाँचे बाँच्छन् हाम्रा छोरा नाति।
हजुर। जाति, यस।
देश बचाउनु छ भने भाषा बचाउनु पर्छ। हामीले अर्का भाषालाई ठुलो दिन हुँदैन, आफ्नो रीतिरिवाज राख्नुपर्छ।
आफ्नो रीतिरिवाज छोड्नु भएन, हजुर।
त्यसैले भाषा ठुलो हो, भाषा जतिको ठुलो अर्को छैन।
हजुर। केही छैन। हजुरको शुभ नाम?
विष्णु विष्ट।
ल हजुर, हजुरसँग जोडिनु पाउँदा खुसी लाग्यो। फेरि पनि यस्तै फिल्महरू लिएर आउँछु, हेर्दै दिनु होला है त। हस्। ड्रेसमा। नमस्कार आमाहरू, कस्तो लाग्यो फिल्म? हजुर त हाकु पटासीमा मजासँग सजिएर आउनु भएको छ। कहाँबाट आउनुभयो तपाईँहरू? जावलाखेलै हो? काठमाडौँको जानुभयो? काठमाडौँको जानुभयो? ए ल है त। केही भन्नुहुन्छ फिल्मको बारेमा? हजुर।
फेरि त्यो के त्यो गाउँ भने हेर्न जानु मन लाग्छ।
ए म कुनै दिन गाउँमा लैजान्छु हामी, ल है त। हस् हस् हस्, thank you, thank you. राम्रो छ, हस्, thank you. राम्रो मानेर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हस् हस् हस्।
धेरै राम्रो,
गर्मी लाग्यो अलिकति। ए रातै पर लाग्यो। आमाहरू सन्चै हुनुहुन्छ? ए भन्नुहुन्छ त एकछिन म एउटा हजुर केही बोलिदिनुहुन्छ? फिल्म कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो लाग्यो,
झकास रहेछ। ए अनि
फिल्म एकदम थाहा पायो हामीले।
हजुर।
होइन, थाहा नपाएको चिज थाहा पायो, धेरै राम्रो लाग्यो, धेरै धेरै।
हजुर, थाहा पाएँ। हस् हस् हस्, thank you, धेरै धेरै धन्यवाद।
भइरहनु पर्छ।
हामी ल्याउने गर्छौँ, हजुरहरूले हेरिदिनु भयो भने है त। हस् ल, सबै दर्शकहरू अब मनोरञ्जन छ भित्र, बाहिरलाई यति है त।